कर्मको फल यही दुनियाँ पाइन्छ। यो कलियुग हो होइन, जस्तो कर्म गरो जस्तो काम गरो त्यस्तै खालको प्रतिफल पाइन्छ। बुढीलाई बुढी धेर नबाज्न, धेर थुत्रो नचलान, बाज्नु राम्रो होइन, जे कुरामा पनि नसो नगर्न भनेर भन्यो, मानिन। भरे भगवान्को कृपाले गर्दाखेरि ओ त्यसरी यत्रो यत्रो यहाँनिर फुलाएर उहाँ नाकदेखि मुन्तिर यत्रो घाउ आइदियो है। अहिले कति अब बोल्नु पनि भएको छैन, आनन्द गरेर बसेकी छ, ढुक्क भएको छ।
खानु पनि भएको छैन, भोलि स्लाइन चढाउनु पर्छ नि, थाहा पाउनुहुन्छ।
चढाउँला, के फरक पर्छ, दुई चार बोतल पानी चढाउँला, समस्या कुरो हो। तँ चुप्प लागेर बस्दिन्छस् भनेदेखि सलाइन मात्र के, तँलाई म ट्याङ्कीकै पानी पनि सिधै पाइपबाट ल्याएर चढाउन पनि सक्छु। कुरो बुझिस्? हेर त अब अलि थाहा भयो होला नि त, श्रीमानसँग मिठो बोल्नुपर्छ, भद्र स्वभाव गर्नुपर्छ, उग्र चण्डी हुनुहुँदैन भन्ने कुरो। तर जति गरे पनि ऊ खाना छोडेको छैन। त्यो के दलेको
कस्तो भयो यहाँ दबाई लगाएको त्यहाँनिर।
परेवाको सुली लगायो भने ठिक हुन्छ भन्थ्यो पहिले पहिले।
हावा नदेखाउनु न के यता चिया।
हँ? यो कलियुगको साथीहरू, जस्तो कर्म गरो त्यस्तै फल पाइन्छ। राम्रो कर्म गरौँ, सबैको राम्रो होस्, सबैको जय होस् है।
उता लानु
तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? हामी अहिले यहाँबाट हेर्छौँ, नजिकबाट देखाइदियो। आहा, जय होस्।